त्यति बेला जब युवाहरूले चाहिँ बालेन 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 भनिरहँदा उहाँ चाहिँ साँच्चै घाइते र मृतककोमा पुग्नुभयो कि नै म यो कुरा पनि थाहा पाएन है। त्यति बेला आउनु भएन। अनि अहिले चाहिँ रासोपा हाइज्याक गर्यो बालेनले भन्छन् होइन। अनि त्यस अहिले चाहिँ रासोपाबाट अनि चुनाव हुनुभन्दा अगाडि नै प्रधानमन्त्रीको लागि एग्रिमेन्ट गर्ने, अनि उहाँहरूको पार्टीले नै अनि देशको सबैभन्दा धेरै सिट ल्याउँछ भन्ने छ त। अन्त मन्त्री सफल पार्न सचिवालयको पनि ठुलो हात हुन्छ क्या। बब्लु गुप्ताज्यूले सायद नचाहेको हो भने मलाई थाहा भएन, तर बब्लु गुप्ताज्यू थापना मात्रै हो। अब मन्त्रीज्यूलाई काम गर्नेको वातावरण नमिल्नेको कारण खास अब धेरैजना जेनजी भागहरू हुनुहुन्छ, नेतृत्वकर्ताहरू हुनुहुन्छ, उहाँलाई पनि कसको कुरा सुन्ने कसको कुरा सुन्ने लाग्छ होला। पहिले 23 गतेको आन्दोलनमा 11 बजेपछि घर फर्क भनिसकेपछि घरै हिँडेका बच्चाहरूलाई पनि रड उस के अरे गोली लागेको छ। बाहिरबाट फर्किँदै गरेका व्यक्तिहरू मृत्युको मुखमा पुग्ने, घाइते हुने, अङ्गभङ्ग हुने, कसैले फाइदा उठाउने, यो गर्दा चाहिँ परिवर्तन कहिले पनि हुँदैन। देश भेनेजुएलाको अवस्थामा नै पुग्छ। मैले यो अधिकार पाउनुपर्छ भने मैले अधिकार माग्दै गर्दा मैले त्यहाँ मेरो कर्तव्य के पुरा गरेँ त भन्ने पनि हुन्छ नि त। आँसु त झरेको थियो सिंहदरबार जल्दै गर्दा, तर युवा तथा खेलकुद मन्त्रालय जल्दै गर्दा मलाई एकदम नमजा लाग्यो, किनकि मेरो लागि मेरो युवा परिषदको अन्तर्गतको मन्त्रालय र मेरो घर त्यत्तिकै नै प्यारो छ क्या। उद्योग नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको स्टार्टअप कर्जाको पनि कार्यविधि 2082 हेर्नुभयो कि भएन? त्यो कार्यविधि हेर्नु यति झन्झटिलो छ, अनि केही गर्छु भनेको युवाले कसरी लोन लिन सक्छ? मान्छेले जब पाइँदैन भन्छ नि, जब पाउँछ क्या, तर हाम्रो के हो भन्दा श्रमको उचित मूल्याङ्कन नभएको मात्रै हो। के भन्छ राज्यले चाहिँ यो तपाईँ हामी आज यसरी कुरा गरिरहँदा सिन्धुपाल्चोक यो मुडेको आलु के के भन्ने कुराहरू त सुन्छौँ नि होइन, तर हामी के खान्छौँ? इन्डियन आलु खान्छौँ। हामी 23 गतेको आन्दोलनको दिन हामी युवा नीति 2082 सार्वजनिकको दिन थियो, हामी सिंहदरबारमै थियौँ। महिना अगाडि चाहिँ गगन थापाज्यूले किर्तिपुरमा महिनाको यति लाख कमाउने बनाउँछु भन्दा एउटा ट्रोल बनाएको, ट्रोलै बनाइएको थियो होइन।
ट्रोलै बनाउनु भएको थियो।
तर घरमै बसी बसी आइटीको काम गरेर लाखौँ कमाउने युवाहरू पनि हामीसँग हुनुहुन्छ नि त। हामीले जे गरे पनि चल्छ भन्ने कुरा, पद र पावर भन्ने कुरा सधैँ रहिरहँदैन होइन। र हिजोको यो करप्सन पनि दक्ष व्यक्तिले अवसर पाएन भनेरै हो, तर यत्रो करप्सन हुँदा पनि त्यो सुधार भएन भनिसकेपछि अब गर्ने चाहिँ के?
नमस्ते, तपाईँहरूलाई स्वागत छ हाम्रो गफगान पोडकास्टमा। आज हामीसँग हुनुहुन्छ आयुषा कडेलजी, आफ्नो गफसँगै ज्ञान पनि दिने तरिकाले चाहिँ कुरा गर्नको लागि हामीसँग उपस्थित हुनुहुन्छ। हजुरलाई स्वागत गर्न चाहेँ हाम्रो गफगान पोडकास्टमा।
तपाईँलाई धेरै धेरै धन्यवाद।
आयुषाजी, कसरी चलिरहेछ आजकल हजुरका दिनहरू, के भइरहेको छ?
आजभोलिको दिनहरू जेनजी मुभमेन्ट पछि चाहिँ खासै प्रोग्रामहरू अथवा इभेन्टहरू खासै चलिरहेको पनि छैन।
हजुर
अनि जस्ट हामी चाहिँ अहिले युथ भिजन बनाइरहेको छौँ राष्ट्रिय युवा परिषदबाट, अनि त्यही युवाको क्षेत्रमै काम गरेर नै हाम्रो दिनहरू समयहरू गइरहेको छ।
हजुर हजुर, राष्ट्रिय युवा परिषदमा चाहिँ अहिले आबद्ध हुनुहुन्छ।
हजुर,
त्यस राष्ट्रिय युवा परिषद भनेको चाहिँ के हो, कस्तो हो, यसको बारेमा पनि थोरै हामीलाई बुझाइदिनु न।
यो चाहिँ नेपाल सरकारको एउटा युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको एउटा भाग हो।
हजुर
राष्ट्रिय युवा परिषद नेपाल सरकारको क्याबिनेटले 2072 सालमा पास गरेको हो। यसको प्रथम उपाध्यक्ष चाहिँ माधव ढुङ्गेलज्यू हुनुहुन्थ्यो र यसको चाहिँ अध्यक्ष चाहिँ युवा तथा खेलकुद मन्त्री नै हुने प्रावधान छ।
हजुर।
यो चाहिँ कस्तो हुन्छ भन्दा युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय युवा परिषद, नेपाल स्काउट, युवा स्वरोजगार छ। त्यस्तै यो चाहिँ एउटा राष्ट्रिय युवा परिषद चाहिँ मन्त्रालयकै एउटा भाग हो।
ए, अनि राष्ट्रिय युवा परिषदले चाहिँ खासमा काम चाहिँ के गर्छ?
हामी चाहिँ युवाको क्षेत्रमा जस्तो हाम्रो अस्ति भदौमा हामी राष्ट्रिय युवा नीति 2082 पास गऱ्यौँ।
हजुर।
त्यसअनुसार चाहिँ हामीले अहिले 18देखि 35 वर्ष उमेर समुदायकालाई युवा भन्ने भनेका छौँ भने हाम्रो चाहिँ युवा ऐन अहिलेसम्म संशोधन भइसकेको छैन, हाम्रो कानुन परिषदमै रोकिरहेको छ होइन। युवा ऐन र पहिलाको राष्ट्रिय युवा नीति 2072ले चाहिँ युवा भन्नाले 16-40 उमेरका व्यक्तिहरूलाई जनाउँथ्यो। हामीले चाहिँ 16 वर्षदेखि 40 वर्ष उमेर समुदायका युवाहरूको क्षेत्रमा काम गर्छौँ।
कस्तो कस्तो काम गर्नुहुन्छ, काम गर्छु भन्दै गर्दा?
हामी चाहिँ स्वयंसेवक परिचालन अनि युवाहरूलाई चाहिँ स्वरोजगारको लागि सिटिभिटी अन्तर्गतको तालिमहरू सञ्चालन गर्ने र हाम्रो पहिला चाहिँ हामीले ग्रुपिङमा बिना धितो हामीले लोन पनि दिन्थ्यौँ, जो चाहिँ युवा स्वरोजगार आइसकेपछि चाहिँ हाम्रो त्यो कार्यक्रम चाहिँ अहिले छैन।
हजुर हजुर
हामी चाहिँ युवाहरूलाई चाहिँ तालिमहरू दिने होइन, उहाँहरूलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ हाम्रो देशका विभिन्न भागमा भएका जुन उद्यम उद्यमशीलता, स्टार्टअप व्यवस्था गर्ने हुनुहुन्छ उहाँहरूको लागि तालिम प्लस अबको हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत चाहिँ युवा उद्यमी पुरस्कार घोषणा गर्ने कार्यक्रम पनि रहेको छ।
हजुर। कसरी हजुरले आफ्नो जर्नी चाहिँ यतातिर सुरुवात गर्नुभएको थियो? सुरुवात कसरी चाहिँ यता आउनलाई चाहिँ इन्सपायर हुनुभयो हजुर चाहिँ म्याम?
कस्तो भयो भन्दाखेरि मलाई चाहिँ सानैदेखि साथीहरूले के बन्ने भन्दा नेता बन्ने, वकिल बन्नेवाला भाइब्स आउँथ्यो क्या।
हजुर
अनि यस्तै हेर्दै जाँदा चाहिँ राष्ट्रिय युवा परिषदले चाहिँ नमुना युवा सांसद कार्यक्रम यो सञ्चालन गरेको देख्ने होइन।
हजुर हजुर
अब हामी त, म त बुटोलको मान्छे होइन, अनि अब संसद भवन पनि हामी देखिन्थेन नि त त्यति बेला।
हजुर हो
अनि त्यसपछि सबैले नमुना सांसद भन्ने, नमुना सभामुख बन्यो, नमुना प्रधानमन्त्री बन्यो भन्ने होइन, नमुना गाउँपालिका अध्यक्ष, मेयर, उपमेयर भन्ने यिनीहरू कुराहरू आइरहँदा त हाम्रो दिमागमा त एउटा के थियो भन्दाखेरि त्यो डेमो भन्ने, डेमो नै भए पनि ओहो कति माथि पुगिँदो रहेछ यो पोस्ट भन्ने हुन्छ नि त। अनि हामीले त संसद भवनभित्रको जहिले टिभीमा देख्ने हाउस चलेको त्यही त हो नि। अनि त्यसपछि मैले चाहिँ अलिकति यसको विषयमा बुझ्दाखेरि राष्ट्रिय युवा परिषदले युथ भिजन 2025 बनाएर काम गरेको थियो। त्यसमा चाहिँ एक जिल्लाको एक पालिकामा हामी नमुना गाउँसभा, नगरसभा, अनि प्रदेशका मातहतमा चाहिँ नमुना प्रदेश सभा र सङ्घमा चाहिँ सङ्घीय नमुना युवा सांसद अभ्यास भनेर सिकाउने थियो।
हजुर।
म त्यही त्यसमा सहभागी भएर अनि राष्ट्रिय युवा परिषदबाटै यसको टट लिएँ, नमुना युवा सांसदको सङ्घीय, प्रादेशिक र स्थानीय तहको टट लगेर देशका विभिन्न भागहरूमा चाहिँ जहाँ राष्ट्रिय युवा परिषदले सशर्त अनुदानको बजेट हाल्छ त्यो पालिकाहरूमा चाहिँ गाउँसभा, नगरसभा चलाउन अनि प्रदेश सभामा अनि सङ्घीय सभाहरू चलाउन हिँड्दै गर्दाखेरि मलाई चाहिँ त्यही विषयमै लुम्बिनी प्रदेश युवा परिषद सामाजिक विकास मन्त्रालयबाट गठन आदेश जारी भइसकेपछि म पनि यो युवा परिषद अलिकति बुझेको भएर म त्यहाँ आबद्ध छु है भन्ने, त्यहाँ बसेर म काम गर्न सक्छु है भनेपछि म पहिलोपट्टि लुम्बिनी प्रदेश युवा परिषदको कार्यकारी सदस्य हुँदै राष्ट्रिय युवा परिषदमा आएको।
यो बिचको जर्नीलाई चाहिँ कसरी हजुरले लिनुहुन्छ? यसमा आउन कतिको कठिनाइहरू थियो हजुरलाई?
कठिनाइ चाहिँ एकदम धेरै नै थियो होइन। कस्तो छ नि, हामीले चाहिँ करप्सन, यो करप्सन पनि एउटा भयो अहिले जेनजी मुभमेन्टपछि यो करप्सन चाहिँ अब आफ्ना मान्छेहरूलाई मात्र अवसर दिए भनेर भयो होइन।
त्यो अपर्च्युनिटिजहरूको कुरा गर्न खोजेको थिएँ मैले हजुरलाई।
अनि त्यो कस्तो भन्दाखेरि म चाहिँ बुटोलमा जन्मिया मान्छे, कहिले पनि पहाड देखेको थिएन। जब म युवा परिषदको टट लिइसकेपछि मलाई जुम्ला तालिम चलाउन जानु पर्यो, जुम्लाको कनका सुन्दरी गाउँपालिकामा। अनि मेरो बुवाहरू पहाड बागलुङ भए पनि म त्यो पाल्पा पनि गएको थिएन क्या। अनि मलाई जुम्ला जाँदै गर्दाखेरि त्यहाँ नेट नटिप्ने, मोबाइलमा टावर नदिने, त्यस्तो त्यस्तो देख्दाखेरि होइन मैले कस्तो पेसा अप्नाउन थालेँ त भन्ने चाहिँ महसुस भएको थियो। तर मलाई त्यति बेला एउटा कुनै के कुरा महसुस भयो भने म चाहिँ 16 वर्षदेखि 24 वर्ष राष्ट्रिय युवा परिषदको युवा नीति 2072 चाहिँ युवालाई दुई भागमा बाँडेको थियो, 16-24 र 25-40। म चाहिँ नमुना युवा सांसदको गाउँसभा नगरसभा चाहिँ 16-24 उमेर समुदायको युवाहरूलाई सिकाउन जाने हो होइन। त्यही जाँदाखेरि कतिपय पालिकाहरूमा चाहिँ हाम्रा प्रशासकीय प्रमुखदेखि लिएर पालिका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरलाई पनि गाउँसभा नगरसभा कसरी चलाउने, बजेटका चरणहरू के के हुन्, सङ्घीय सांसदसँग बजेट कहिले माग्ने, प्रादेश तहमा कहिले माग्ने, बजेट कसरी बनाउने, निर्माण गर्ने, अनि आय व्ययका हिसाब कसरी भन्ने भन्ने पनि थाहा नहुँदो रहेछ होइन। कतिपय पालिकामा चाहिँ म युवाहरूलाई तालिम चलाउन गएको मान्छे 1-2 दिन बसेर त्यहाँका जनप्रतिनिधिहरूलाई पनि यही तालिम सिकाएर आएको छु।
तपाईँको विचारमा अहिले यो भइरहेको छ, अहिले राजनीतिमा जुन आइरहेको छ नि, हाम्रो बुढापाका नेताहरू हुनुहुन्छ, यो नेताहरूको रियालिटीमा पनि यहाँ पनि अहिलेको जुन तत्कालीन अवस्थामा पनि उहाँहरूलाई रिप्लेस गरेर चाहिँ युवाहरू आउनुपर्छ जस्तो लाग्दैन हजुरलाई?
मलाई चाहिँ युवाहरू आउनुपर्छ भन्दै गर्दाखेरि हामीले चाहिँ म अहिलेकै कुराहरू गर्दै गर्दा व्यक्ति पात्र फरक र चरित्र सेम त खोज्या होइन नि त। तर मैले अहिले पनि पात्रको के अरे चित्र फरक चरित्र उही भएका नेतृत्वकर्ताहरू देखेँ क्या अहिले धेरैजनामा होइन, नामै नलिगाउँ। तर कस्तो भयो भन्दा नि एउटा उखान पनि बेला बेलामा देखिन्छ नि, नयाँ बोतलमा पुरानो रक्सी भन्ने पनि अहिले समग्रमा आइरहेको एउटा ऊ छ नि। त्यस्तै अब मान्छेहरूले करप्सन त अवसर त आफ्नालाई मात्रै दियो अथवा दक्ष मान्छेले अवसर पाएन भनेर गर्दै गर्दा मैले चाहिँ अहिले देखेको हाम्रा युवा नेतृत्वमा गर्दै गर्दा उहाँहरू पनि चित्र फरक हुनुभयो, तर चरित्र उहाँहरूको चाहिँ फरक हुन सकेन।
अनि अहिले भर्खर केही समय अगाडि भाद्र 23-24 गते यत्रो ठुलो आन्दोलन भयो, युवाहरूले जेनजी आन्दोलन भनेर एउटा पुस्ताको आन्दोलन भयो होइन, पुस्ताको आवाजै आयो होइन, जुनमा चाहिँ करप्सनको विरुद्धमा थियो आन्दोलन चाहिँ, जहाँ चाहिँ यस्तै यस्तै कुराहरूलाई चाहिँ अगाडि बढाउनु भएको थियो होइन। त्यो आन्दोलनलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? युवाहरू त्यसरी एग्रेसिभ भएर आउनुको पछाडि के रहेछ, किन चाहिँ आउनु पर्ने थियो?
अब करप्सनको कुरामा त भ्रष्टाचार, सामाजिक सञ्जालकै कुराहरू थियो, तर यहाँ चाहिँ त्यो आन्दोलनको इस्यु नै धेरै भयो होइन। अब त्यो दिन 23 गतेको आन्दोलनको दिन हामी युवा नीति 2082 सार्वजनिकको दिन थियो, हामी सिंहदरबारमै थियौँ होइन। अब आइएनजिओले देश बिगारे भन्छन्, आजको दिनमा पनि एनजिओ आइएनजिओमा फिल्डमा खटिने साथीहरू आजको दिनमा पनि फिल्डमै हुनुहुन्छ। यो तपाईँ हामीहरूले पनि देख्न सक्छौँ, चाहे हाम्रो कर्णाली हेर्ने, चाहे हाम्रो मधेस हेर्ने, चाहे हाम्रो सुदूर, चाहे लुम्बिनी, चाहे काठमाडौँ, जुन एनजिओ आइएनजिओको क्षेत्रमा काम गर्ने साथीहरू आज पनि फिल्डमै हुनुहुन्छ नि त। तर आइएनजिओ एनजिओले देश बिगारे भन्ने एकातिर छ। अब कस्तो भयो भन्दाखेरि त्यो आन्दोलनलाई कसरी लिने भन्दा मलाई जहाँसम्म अझै पनि के लाग्छ भन्दाखेरि म कतिपय डेड बडीको फोटो मसँग पनि अहिले मोबाइलमा मैले खिचेको फोटोहरू छ। म मानव अधिकार सङ्गठनमा पनि आबद्ध भएको हिसाबले हामीले चाहिँ 23 गतेको आन्दोलनको दिन चाहिँ ब्लड डोनेसन कार्यक्रम राति नै राखेको छौँ सिभिल हस्पिटलमा होइन। हाम्रो चाहिँ इन्द्र अर्याल दाई अधिवक्ता हुनुहुन्छ, उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ, टिका डाङ्गी दिदी चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। हामीले सिभिल हस्पिटलमा ब्लड डोनेसन कार्यक्रम राखेको थियौँ। त्यहाँ म युवा परिषदको यो भएर पनि अथवा मलाई चाहिँ यो हेरिरहन यो दृश्य, यो अवस्था हेरिरहन नसक्ने अवस्था भएको भएर चाहिँ एउटा हामीले पनि केही गरौँ न भनेर फिल्डमा आएको हो नि त। तर त कस्तो थियो भन्दाखेरि त्यहाँ चाहिँ वास्तविक कुरा कसैले पनि सुन्न चाहनुहुन्न क्या। जस्तो 11 बजेपछि जब जेनजी मुभमेन्टका साथीहरूले घर फर्क्यौँ भनिसकेपछि हाम्रो त निषेधित क्षेत्र हो नि संसद भवन त। निषेधित क्षेत्रमा जान सक्ने मान्छे खोजेपछि त प्रहरीले हस्तक्षेप गर्छ नि त, किनकि काठमाडौँमा त निषेधित क्षेत्र तोकेको छ नि त आन्दोलन गर्न।
हजुर, त्यो दिन भएको रिजल्टलाई चाहिँ तपाईँले अब पोजिटिभ वेमा चाहिँ लिन खोजिरहनु भएको हो कि?
पोजिटिभ वेमा खोजिरहेको भन्दा पनि
भनेको मतलब त्यहाँ गयो त्यही भएर हानिदिनु पर्यो अथवा युवाहरू मारिनु राम्रो हो अथवा युवाको माग चाहिँ सम्शोधन नहुनु राम्रो हो भन्ने भयो कि?
नो मैले त्यस युवाहरूको यस्तो हो नै, मलाई यहाँ के लाग्छ भने नेपालमा मान्छेहरूले जब पाइँदैन भन्छ नि, जब पाउँछ क्या, तर हाम्रो के हो भन्दा श्रमको उचित मूल्याङ्कन नभएको मात्रै हो। अहिले हामीले यहाँ टिचिङ गर्दाखेरि हामीले पाउने स्यालेरीभन्दा डबल ट्रिपल स्यालेरी बाहिर पाइन्छ होइन। यहाँ जब पाइन्छ तर श्रमको उचित मूल्याङ्कन नभएको, श्रमको उचित मूल्याङ्कन गराउन हामी के गर्न सकिन्छ भन्ने कुरामा लाग्ने हो कि। ओहो, मैले नै कोही साथीलाई त्यहाँ जब खाली छ 20,000 स्यालेरी दिन्छु भने गर्छस् र भन्दा उसलाई त्यो खर्चले पुग्दैन। काठमाडौँ भनेको 77 जिल्लाका युवाहरू पढ्न बस्ने ठाउँ हो होइन। अब हाम्रो जब कस्तो हुन्छ, बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म खटाइदिनुहुन्छ, +2 ब्याचलर्स पास गरेको मान्छे खोज्नुहुन्छ, स्यालेरी कति भन्दा 15,000, उसले रुम भाडा तिर्छ कि खान्छ। तर जब पाउँछ, तर जबमा चाहिँ के हुन्छ भने हामीले चाहिँ एकजना व्यक्तिलाई दिने स्यालेरीमा 4जना कर्मचारी राख्न खोज्छौँ क्या। त्यही भएर एउटा आक्रोश चाहिँ सरकारले गरेन, सरकारले गरेन भन्ने यो आक्रोश हो। तर यसको लागि उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्गठन, चेम्बर अफ कमर्स छ नि, यसमा आबद्ध हाम्रा जुन नेतृत्वहरू हुनुहुन्छ नि उहाँहरूले पनि यसको लागि सहजीकरण गरिदिनुपर्छ। र मैले जेनजी आन्दोलनलाई चाहिँ मैले नेगेटिभ पोजिटिभ कुनै पनि कुरामा लिन चाहेन, किन भन्दाखेरि मलाई एउटा मात्रै के हो भन्दा जेनजी आन्दोलनका साथीहरूले जुन गर्नुभएको छ नि, कतिपय वास्तविक घाइतेहरू आज पनि हस्पिटलको बेडमा हुनुहुन्छ। यो के भयो भन्दा नेतृत्व कसले गरिरहेको छ भन्ने कुरा पहिला थाहा भएन। र जब यत्रो विध्वंस होला भन्ने पनि साथीहरूले, फिल्डमा उत्रिने साथीहरूले सोच्नु भएको थिएन। जब 24 गतेको विध्वंसपछि म हो अभियानकर्ता, म हो अभियानकर्ता भनेर धेरैजना साथीहरू आउनुभयो नि त। अनि यसले नि त अवसरवादी भनेन त युवाहरूलाई।
हो, यहाँ त आफै अवसर खोज्नलाई हिँडेको जस्तो भयो। पछि एउटाले गर्ने भन्नुभयो सुरुमा, पछि अरू आउनुभयो, मैले गरेको हो भन्नुभयो होइन। यो चाहिँ के अरे काम गर्ने कालु मकै खाने भालु भनेको जस्तो उखान जस्तो चाहिँ भोग्न पुगेको हो त।
त्यही नै भएको। किन भन्दाखेरि 23 गतेको आन्दोलनमा 11 बजेपछि घर फर्क भनिसकेपछि घर हिँडेका बच्चाहरूलाई पनि रड उस के अरे गोली लागेको छ। गोली चाहिँ घोडाभन्दा तल लाग्नुपर्ने हो नि त, तर गोलीहरू यस्तोमा लागेको छ होइन, टाउकोमा लागेको छ। अनि कस्तो भन्दा यो यसमा त हामीले त घुसपेट भएको हो भनेर भनेकै छौँ। कतिपय त्यो एउटा कस्तो कस्तो मास्क सास्क लगाएको, टोपी सोपी लगाएको फोटोहरू पनि बिचमा भाइरल भएको थियो होइन। यहाँ के भयो भन्दाखेरि नेतृत्व कसले गरिरहेको छ भन्ने थाहा भएन। एकजनाले सामाजिक सञ्जालमा हालिदियो सबै जागो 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 भनेर, किनकि सामाजिक सञ्जाल नचलेको दुःख हो कि यहाँ धेरैजनालाई चाहिँ भएको मेन कुरा चाहिँ सामाजिक सञ्जाल नचलेको कुराले नै बढी भएको हो नि त। अनि त्यो यहाँ एकजनाले गर्दैछ गर्दैछ बिचरा, अनि लास्टमा मृतक फरक छन्, वास्तविक घाइते फरक छन्, वास्तवमा अभियान चलाउनेहरू फरक छन् बिचरा। अनि यहाँ अर्को आइदिएछ म हो भन्छ, अर्को आइदिएछ म। जब जेनजी मुभमेन्टका साथीहरूले एक्लै अर्काको अस्तित्व स्वीकार्न सक्नुहुन्न भने उहाँहरूले अब परिवर्तन के गर्नुहुन्छ त?
उहाँ र पुरानो व्यक्तिहरूमा के फरक रह्यो त?
युवाहरूले ल्याए, यत्रो गरेर परिवर्तन त ल्यायो अलिकति केही होइन, एउटा सरकार ढाल्न सक्यो, देशको सरकार ढालेर नयाँ सरकार पनि ल्याउनु भयो। तर पनि आफ्नो उमेर समूहको एउटा जेनजी समूह भन्दा पनि ल युवा समूहको चाहिँ व्यक्तित्वलाई चाहिँ ल्याउन सक्ने क्षमता थिएन कि के थियो यसमा चाहिँ?
यस्तो हो कि अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि म त अहिले सरकारसँग निकट भएरै काम गर्नुपर्ने पोस्टमै छु नि त होइन। म सिंहदरबार चढ्दै गर्दा मलाई आज आयुषा कणेल भनेर चिनाएको साँच्चै राष्ट्रिय युवा परिषदले हो होइन। जब मलाई अरू सबै मान्छेहरूको आँसु त झरेको थियो सिंहदरबार जल्दै गर्दा, तर युवा तथा खेलकुद मन्त्रालय जल्दै गर्दा मलाई एकदम नमजा लाग्यो, किनकि मेरो लागि मेरो युवा परिषदको अन्तर्गतको मन्त्रालय र मेरो घर त्यत्तिकै नै प्यारो छ क्या। आज राष्ट्रिय युवा परिषद हुन्थेन भने सायद म आयुषा कणेल पनि त एउटा युथहरूको माझ हुन्थेन होला नि त। मैले अपर्च्युनिटी गेन गरिरहेको छु र त एउटा नाम छ नि। अब यहाँ साथीहरूमा के भयो भन्दाखेरि अस्तित्व नै स्वीकार्न सक्नुहुन्न, एउटाले केही विज्ञप्ति निकाल्यो भने त्यसको विरुद्धमा अर्को लाग्नुहुन्छ अनि अर्को लाग्नुहुन्छ। एकले अर्काको अस्तित्व स्वीकारेर एउटा राम्रो कार्य समिति छनौट गरेर उहाँहरू हिँड्नुहुन्थ्यो भने युथहरू पनि नेपालमा चाहिँ एकजना मैले एउटा इन्जिनियरको इन्टरभ्यू हेरेको थिएँ, एलन मस्कको अन्तरिक्षमा काम गर्ने, उहाँहरू जतिको मान्छेहरू पनि त छ नि नेपालमा, त्यस्ता व्यक्तिहरू पनि त आउन सक्नुहुन्थ्यो नि। तर दलको विकल्प दलै हो भनेर पनि त अहिले भर्खरै अस्तिको हाम्रो बालनज्यूसँगको गठबन्धनले पनि त देखायो नि।
त्यसरी आउनु चाहिँ नराम्रो हो जस्तो लाग्छ हजुरलाई कि के हो?
नराम्रो हो, आउनु नराम्रो हो भन्दा पनि मैले हजुरसँग मैले यो अधिकार पाउनुपर्छ भने मैले अधिकार माग्दै गर्दा मैले त्यहाँ मेरो कर्तव्य के पुरा गरेँ त भन्ने पनि हुन्छ नि त। अब साथीहरूको के छ, एमाले जेन्जी राख्नुपर्छ, यो नै जेन्जी गर्नुपर्छ, यो नै जेन्जी गर्नुपर्छ भन्नुहुन्छ। त्यो गर्दै गर्दा उहाँहरूका कर्तव्य के त?
तपाईँको विचारमा चाहिँ दक्ष व्यक्तित्व चाहिँ आउनुपर्छ, जसले बुझ्नु भएको छ उहाँ चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
एकदम एकदम।
अहिले अनि युवा तथा खेलकुद मन्त्रालयले चाहिँ युवाहरूको हकहितको लागि चाहिँ कस्तो खालको कामहरू गर्दा चाहिँ देशमा रहेका युवाहरू देशमै बस्ने खालको इन्भाइरोमेन्ट मिल्छ?
यस्तो छ, कस्तो छ भने युवा तथा खेलकुद मन्त्रालयको 100% बजेटमा 85% बजेट राष्ट्रिय खेलकुद परिषदले चलाउँछ। बचेको 15% बजेटमा युवा स्वरोजगार, नेपाल स्काउट, युवा तथा खेलकुद मन्त्रालय र हाम्रो राष्ट्रिय युवा परिषद सानो ठिमीमा छ। हाम्रो भागमा 3% बजेट पर्छ। 3% बजेटको 80% बजेट कर्मचारी स्यालेरी र भत्तामा जान्छ, बच्छ 20%। 20% बजेटमा साँच्चै धेरै के भएको छ भने डकुमेन्ट थन्काउने नै धेरै हुन्छ नि त, तालिम लिएको सिरानी मुनि। तर कस्तो भन्दा बजेटको माग अलिकति बढाइदिएर बजेटको माग बढाउन सकियो भने त युवालाई चाहिँ तालिम मात्र होइन, औजार सहितको हस्तान्तरण गर्यो भने त एउटा बार्बर सप एउटा हुन्छ नि, के अरे विभिन्न किसिमका तालिमहरू दिइसकेपछि उसलाई चाहिँ एउटा व्यवसायीकरणै गर्ने तरिकाले एउटा सानो सानो युवा परिषदले बिजनेसै तरिकाले औजारहरू हस्तान्तरण गर्न सक्यो भने चाहिँ मान्छेहरू उद्यमी बन्यो क्या। अब तालिम लिएको छ, तालिम लिएको छ, युवाहरूलाई कति झन्झट छ, लोनको प्रोसेसमा पनि झन्झट छ नि त। तपाईँले उद्योग नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको स्टार्टअप कर्जाको पनि कार्यविधि 2082 हेर्नुभयो कि भएन? त्यो कार्यविधि हेर्नु यति झन्झटिलो छ, अनि केही गर्छु भनेको युवाले कसरी लोन लिन खोज्छन् त, सक्दैनन् नि त। अब युवा तथा खेलकुद मन्त्रालयको 3% बजेटमा हामी त गर्छौँ भनेर लागेका छौँ, किनभने हाम्रो परिषद सदस्यको स्यालेरी यताउति केही पनि हुँदैन, हामी बोर्ड मिटिङमा भत्ता मात्रै पाउँछौँ होइन। हाम्रो उपाध्यक्षको चाहिँ राज्य मन्त्रीसँगको सेवा सुविधा भन्छ ऐनले। अनि अब त्यो काम गर्दा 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 पनि त्यो उपलब्धिमूलक निकाल्न गाह्रो छ क्या। बरु थोरै काम गरेर उपलब्धिमूलक बनाउन खोज्यो भने फेरि यहाँ के हुन्छ भन्दा नेतृत्वकर्ता को छ? मन्त्री, युवा तथा खेलकुद मन्त्री हो, हाम्रो अध्यक्ष हो। युवा तथा खेलकुद मन्त्री कुन पार्टीको छ त? को व्यक्ति छ त? अब त्यो व्यक्ति उहाँको क्षेत्रमै काम गरिदिनु पर्ने हुन्छ समग्र होइन। अब अरू ठाउँ प्रदेशमा कार्यक्रम नगरेर उहाँकैमै गर्नुपर्ने जस्तो कुराहरू पनि आउँछ। अनि त्यस बजेट अब जस्तै युथ भिजन 2025 हामीले 5वटा आधार स्तम्भ गरेर काम गरिरहेको थियौँ। हाम्रो 3जना मानेर विराज भक्त श्रेष्ठ मन्त्रीज्यू हुँदाखेरिबाट हाम्रो सशर्त अनुदानको बजेटहरू आएन। अनि त्यसपछि 3 वर्ष लगातार हाम्रो सशर्त अनुदानको बजेट नआइसकेपछि हामी युथ भिजन 2025 सफल हुन सक्यौँ त? अनि त्यही भएर एउटा नीति बनाउँछौँ हामी, दस्तावेज बनाउँछौँ, तर हामीलाई त्यसलाई कन्टिन्युटी दिन सक्दैनौँ क्या। अनि कसरी हामी युवाको क्षेत्रमा, जस्तै अहिलेको हाम्रो बब्लु गुप्ताज्यू,
म त आफै पनि युवा हुनुहुन्छ।
उहाँ आफै पनि युवा हुनुहुन्छ, चाहे हिजो जाजरकोटको घर निर्माणमा होस् अथवा बुटवलको कपडा ब्याङ्क उद्घाटन होस् अथवा पशुपतिमा पानी बाँड्दा होस्, उहाँ आफ्नो संस्थाबाट जोडिनु भएको थियो होला, म आफ्नो संस्थाबाट जोडिएको थियो होला, तर हामी सँगसँगै थियौँ। तर बब्लु गुप्ता पनि काम गर्न सक्ने मान्छे हो, युवा हो आफैमा।
तर पनि बब्लु गुप्ताज्यूले सायद नचाहेको हो भने मलाई थाहा भएन, तर बब्लु गुप्ताज्यू थापना मात्रै हो, उहाँलाई पनि घुमाइरहेको छन्। तपाईँले मेरो 4 दिन अगाडिको एउटा स्ट्याटस हेर्न सक्नुहुन्छ फेसबुकमा, मैले चियाभन्दा कितली गरम, मन्त्रीभन्दा स्वकीय चरम भनेर लेखेको छु। र साँच्चै भन्नुपर्दा कुनै राजनीतिक पार्टीको ट्याग मलाई पनि लाउन सक्छ। र राष्ट्रिय युवा परिषदको परिषद सदस्य हुनुभन्दा अगाडि प्रशिक्षक हुँदाबाट आजको दिनसम्म मैले 7-8 जना मन्त्रीज्यूहरूलाई प्रत्यक्ष रूपमा पाएको छु युवा परिषदमा, मन्त्रालयमा। म हिजो प्रशिक्षक हुँदा पनि मैले मन्त्री त भेट्थेँ नि त। जति सहज थियो हिजोको दिनमा मन्त्रीहरूसँग भेटेर आफ्नो कुरा सहजै राख्न, अहिले छैन।
के कारणले यस्तो भइरहेछ?
तपाईँ 4 घन्टा मन्त्रालय गएर कुर्नुहोस् है, 4 घन्टा मन्त्रालय गएर कुर्दाखेरि मन्त्रीज्यूलाई बाहिर को आएको छ कुरेको थाहा हुँदैन, सचिवालयले मन्त्रीज्यूलाई घुमाइरहेको छ। र मैले आजको दिनसम्म मन्त्रालयमा गोप्य मिटिङ यति धेरै थाहा पाएको युवा तथा अहिलेको युवा तथा खेलकुद मन्त्रालयको मात्रै। जति बेला भेट्न जानुहोस् त्यहाँ गोप्य मिटिङ मात्रै हुन्छ। खास त उहाँ युवा पनि हो, मधेसको प्रतिनिधित्व गर्नुहुन्छ, जेनजी मुभमेन्टबाट आउनुहुन्छ, यो करप्सन त यसैको लागि होइन र? अनि खै त चित्र फरक भएर चरित्र उही निर्माण हुन्छ भने अनि तपाईँ हामी त्यो के अरे जेनजी आन्दोलनका शहीदहरूको आँसुले पोल्दैन त, रगतले पोल्दैन त?
यो त आलो काँचो मान्छेहरू चाहिँ अगाडि आएर बसेको जस्तो, कुर्सीमा बसेको मात्र भयो जस्तो छ नि त, होइन र? त्यो हिसाबले
मन्त्री मलाई चाहिँ म माननीय मन्त्रीज्यूप्रति 1% पनि नेगेटिभ छैन, तर मलाई चाहिँ आफूलाई भित्र आत्मादेखि एउटा महसुस भएको कुरा मन्त्रीज्यू थापना मात्रै हो, उहाँलाई घुमाइरहेका छन्, उहाँ काम गर्ने मान्छे हो, उहाँले जसलाई विश्वास गरेर राख्नु भएको छ ती व्यक्तिहरूले नै उहाँलाई विवादित बनाइरहेका छन्।
काम गर्ने इन्भाइरोमेन्ट उहाँलाई नमिल्नुको पछाडिको कारणहरू चाहिँ के के हुन सक्छन्? जस्तै
अब जस्तै भन्दा पनि मान्छेहरूलाई अहिले एक किसिमको के भएको छ भन्दा सायद तपाईँ हामी पनि हिजोका दिनमा सिंहदरबार गइरहँदा सिंहदरबार बाहिर भित्र मान्छेहरू सेवाग्राहीको भिडै हुन्थ्यो नि त, हामी त सेवाग्राही हो नि त। अब मन्त्रीज्यूलाई काम गर्नेको वातावरण नमिल्नुको कारण खास अब धेरैजना जेनजी भागहरू हुनुहुन्छ, नेतृत्वकर्ताहरू हुनुहुन्छ, उहाँलाई पनि कसको कुरा सुन्ने कसको कुरा सुन्ने लाग्छ होला पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ उहाँले निर्माण गरेको सचिवालय कस्तो तरिकाले निर्माण गर्नुभयो, किन भन्दा मन्त्री सफल पार्न सचिवालयको पनि ठुलो हात हुन्छ क्या। र म चाहिँ उहाँ मन्त्री भइसकेपछि 4 चोटि मात्रै छिरेँ होला। गोप्य बैठक बाहेक मैले आजसम्म त्यहाँ केही पनि सुनेको छैन। जबकि सचिवालयको साथीहरूलाई भन्दा युवा परिषद मलाई थाहा हुन्छ नि त। आज कर्णालीका डाँडाकाँडा, आज मधेसमा गएर युवा को विषयमा पढाइरहेका साथीहरूलाई थाहा हुन्छ नि त। अनि हिजोको दिनमा पनि त्यही निर्माण हुने, आज पनि त्यही निर्माण गर्ने हो भने यो करप्सन के का लागि?
यसमा फरक फरक गुट बनेर युवाहरू पनि विवादमा आउनुको पछाडि चाहिँ जस्तै युवाहरू बिचै युनाइटेड नहुनुको कारण चाहिँ के होला? कस्तो यो सबैजना अपर्च्युनिस्ट भएको हो कि होइन, सबैलाई आफूलाई
एकले अर्काको अस्तित्व स्वीकार्न नसक्नु नै हो।
त्यसरी लिनुहुन्छ हजुर चाहिँ?
मैले चाहिँ त्यही नै लिन्छु।
यहाँ त नत्र भने हेर्नु न, एकजना अगाडि जान खोज्यो उसको खुट्टा तान्ने अर्को बनिरहेको छ,
त्यही त अस्तित्व स्वीकारेन नि त, मिलेर जाउँ भन्नेले त कम्प्रोमाइज गर्न सक्नु पर्यो नि त।
नत्र भने चेन्ज मात्र ल्याएर त केही पनि हुँदैन रहेछ नि त।
कम्प्रोमाइज गर्न सक्नु पर्यो, अस्तित्व स्वीकार्न सक्नु पर्यो नि त।
राष्ट्रिय युवा परिषदले चाहिँ यो कस्तो खालको ट्रेनिङहरू दिने, कस्तो खालको चाहिँ कामहरू गरिरहेको छ अहिले, खासमा गर्नुपर्ने चाहिँ कस्तो खालको कामहरूमा चाहिँ अगाडि बढाउनु पर्ने थियो?
खास राष्ट्रिय युवा परिषदलाई चाहिँ बजेटको अभाव चाहिँ एकदम छ होइन। हामीले आज पनि कुनै ठुलो प्रोग्राम गर्छौँ, देशभरिको युवाहरूलाई समेट्छौँ भन्यो भने हामीलाई कुनै आइएनजिओसँग कोर्डिनेसन गरिएन भने हामीलाई गाह्रो छ। किनकि देशका विभिन्न क्षेत्रका युवाहरू बोलाउनु पर्दा उहाँहरूलाई आवासको सुविधा गराउनु पर्यो, यातायात खर्च दिनु पर्यो, सबै कस्तो छ भने यहाँ अझ अर्को कुरा के छ भन्दा कर्णालीका, सुदूरका, मेरै लुम्बिनीका, लुम्बिनी त मिनी नेपाल हो नि त, पूर्वी रुकुम र हाम्रो पश्चिम नवलपरासी फैलेको एउटा नेपालकै हिमाल पहाड तराई सबै मिक्स भएको प्रदेश हो नि त। लुम्बिनी चाहे मधेस, हाम्रो जुन प्रदेशहरू जति पनि प्रदेश छ त्यहाँका युवा साथीहरू काठमाडौँ केन्द्रित साथीहरू मात्रै अपर्च्युनिटी पाउने। अब प्रदेशहरूमा पनि जो प्रदेश सरकारको अफिसका नजिक नजिक बस्नुहुन्छ, अलिकति सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, उहाँले मात्र अवसर पाउने छ नि त। अब गाउँ गाउँका युवाहरूसँग यो कुराहरू पुगेकै छैन क्या।
अनि उहाँहरूको लागि तालिम चलाउँ केही गरौँ भन्यो भने हामीसँग राम्रो तरिकाको बजेट छैन, हामी थोरै बजेटमा चल्छौँ। जुन प्रोग्राम गर्दा नि हामी आइएनजीओसँग कोअर्डिनेसन गर्नै पर्ने हुन्छ होइन। अब राष्ट्रिय युवा परिषदले चाहिँ कस्तो काम गर्छ भन्दा हामी उद्यमशीलतामा फोकस गरेको छौँ, स्टार्टअपमा फोकस गरेका छौँ। र अहिले हामीले डायस्पोरा भनेर एउटा चाहिँ विदेश बस्ने युवा र नेपाल बस्ने युवाहरूको लागि एउटा कार्यविधि पास गर्दैछौँ। र हामीसँग सञ्जाल छ, हामीसँग भएका सञ्जालहरू चाहिँ स्वास्थ्य सम्बन्धी सञ्जाल, सामाजिक परम्परागत सामग्रीहरू सम्बन्धी सञ्जाल, लोकगीत सञ्जाल होइन, कला साहित्य सञ्जाल, यस्तै धेरै सञ्जालहरू छ। सञ्जालहरूले चाहिँ आफ्नै आफ्नै सञ्जालको माग अनुसारको जुन नाम छ त्यही अनुसार काम गर्नुहुन्छ।
यसमा बजेटहरू ल्याउनको लागि चाहिँ अब यस्तो आइएनजिओ एनजिओसँग मिल्न पर्छ भन्ने कुरा गर्नुभयो भने हाम्रो देश त्यति साह्रो पनि विक छ र त्यो अलिकति यस्तो अवस्थामा पुगिसकेको छ र खालि अरूसँग मात्र शरणमा जानुपर्ने होइन, यहीँबाट भएको कुरा चाहिँ हामीले आफैमा युटिलाइज गर्न चाहिँ नसकेको हो कि?
विक छ र भन्दा पनि हो, विक छ र भन्दा पनि यस्तो छ, हजुरले कतिको सुन्नु भएको छ युवा तथा खेलकुद मन्त्रालयलाई कमजोर मन्त्रालय मान्छ? तपाईँले युवा मन्त्रालय भनेको आजसम्म सुन्नु भएको छैन होला। सुरुमा खेलकुद मन्त्रालय नै आउँछ, युवा छ अगाडि तर खेलकुद मन्त्रालय आउँछ, युवालाई हाइड गरिन्छ होइन। अनि यहाँ बजेट पनि त्यही छ, जति बजेट छ 85% त उतै जान्छ। फेरि हाम्रा राष्ट्रिय खेलाडीदेखि लिएर हामीले विभिन्न खेलकुद गर्छौँ, त्यता पनि चाहियो त बजेट। तर बजेट निर्माण गर्दाखेरि युवा भनेको त देशको त राष्ट्रिय युवा नीति 2072 अनुसार 47.52% हो भने अस्ति हामीले पास गरेको युवा नीति अनुसार 30.15% नेपालमा कुल जनसङ्ख्यामा युवा हुनुहुन्छ नि त। यो युवाहरूलाई राम्रो तरिकाले काम गर्नको लागि हामीले सञ्चालन गर्नको लागि आउनुपर्ने हो नि त बजेट। अब 3% बजेटले तपाईँले के काम गर्न सक्नुहुन्छ? र बजेट निर्माण गर्ने बेलामा त यो क्याबिनेट पक्षले राम्रोसँग हेरिदिनु पर्ने हो नि त। अर्थ मन्त्रालय जस्ता जुन अर्थविज्ञहरू हुनुहुन्छ, मन्त्रालयका सचिवज्यूहरू हुनुहुन्छ, हाम्रा माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूले हेरिदिनु पर्ने विषय हो नि त।
अहिलेको अनुसार त यो त जस्ट नामको लागि मात्र बनाइएको जस्तो देखियो नि होइन र? यसमा काम गर्न त अब बजेटै नभएपछि काम गर्न सक्ने अवस्था भएन, यो त नामको लागि स्थापना गरेर राखेको जस्तो।
हामीले अहिले जस्तो सशर्त अनुदानको बजेट काटिदिएपछि हामी गाउँ गाउँ पुग्न सकेका छैनौँ नि त। त्यही भएर अहिले हामीले अस्ति 800 जना युवाहरूको लागि तालिमको लागि फर्म खुलाउँदाखेरि पनि त्यहाँ कति लगभग 10 प्लसले नै के प्लसले नै फर्म भर्नु भएको थियो होइन। यसमा पनि
10,000 भन्दा बढीले भन्नु
हामीले पनि विभिन्न क्षेत्र छुट्याएर फर्म भर्दाखेरि 800 जनालाई मात्र सिलेक्ट गर्ने हो है। हामी यो तालिम मार्फत त गाउँ गाउँमा बरु 20 जनाको ग्रुप बनाएर चलाउने भनेर यो योजना ल्याएको। हाम्रो सशर्तको हामीले चाहिँ नमुना युवा सांसदबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा वर्षको 2200 युवाहरू जोडिनुहुन्थ्यो, जुन सशर्त अनुदानको बजेट अन्तर्गत पर्थ्यो। अहिले हामीसँग सशर्त अनुदानको बजेट पनि छैन। त्यसपछि हामीले अहिले गएको सालबाट के गरेका छौँ भने प्रत्येक प्रदेशमा चाहिँ उद्यमशीलताका क्षेत्रका युवाहरूलाई जोडेर प्रदेश प्रदेश अन्तर्गत एउटा एउटा कार्यक्रम गरेका छौँ। अनि त्यो सबै युवाबाट चुजिङ युवाहरूलाई ल्याएर चाहिँ सङ्घमा प्रोग्राम गरेका छौँ। अनि सानो सानो तालिमहरू जस्तो यो तालिम भयो, सिपमूलक तालिमहरू चाहिँ वर्षपछि थोरै जनामा भए पनि चलाइरहेको छौँ।
कसरी त्यो सिपमूलक तालिमहरू चाहिँ हजुरले प्रदेश स्तरीयमा गर्नुहुन्छ कि त्यो जिल्ला जिल्लामा गएर गराउनुहुन्छ?
हामीले सिपमूलक तालिम कस्तो गर्छौँ भने हामीले यहीँबाट फर्म खुलाएको हुन्छौँ। फर्ममा हामीले 20 जनाको ग्रुप अन्तर्गत भनेका छौँ र 20 जनाको जस्तै मेरो जिल्लाको हकमा मेरो बुटोल उपमहानगरपालिका, मेरो त तिलोत्तमा नगरपालिका पऱ्यो, तर बुटोलको सन्दर्भमा बुटोलबाट 17 जनाले फर्म भर्नु भएको छ भने ब्युटिसियनको, अब हाम्रो कपिलवस्तुको नजिकको वडाले बढ्यो भने त्यो दुइटालाई मिक्स गरेर एक ठाउँमा चलाउने, 20 जनाको ग्रुपमा चलाउँछौँ हामी चाहिँ।
अनि अहिले अब देशमा युवाहरू विदेशिने क्रम एकदम बढ्दो छ, युवाहरूलाई देशभित्रै राख्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? जस्तै अब नेपालमा कसरी अपर्च्युनिटीहरू मिलाउन सकिन्छ?
मलाई एउटा कुरा लाग्छ कि हिजोको दिनमा पनि हाम्रा राजनीतिक दलका नेताहरूले विदेश जाऊ है तिमीहरू भनेर जबरजस्ती कसैलाई पनि पठाउनु भएको थिएन होइन। यो भनेर त कतिजनाले फेरि मलाई गाली पनि गर्नु होला, तर कस्तो भने अब हामीले त युवाको सरकार पनि त देख्यौँ नि, अनि विदेशीका युवाहरूलाई रोक्नको लागि के आयो त कुराहरू, जो आए पनि एउटै रहेछ त।
भनेको मतलब मैले चाहिँ भन्न खोजेको हजुरलाई चाहिँ अहिले गइरहेको युवाहरूलाई चाहिँ नेपालमा अपर्च्युनिटीहरू क्रिएट गर्नको लागि चाहिँ कसरी काम गर्न सकिन्छ होला? उहाँहरूलाई नेपालमा बस्नुपर्छ, नेपाललाई नै अलिकति माथि लानुपर्छ।
अलिकति हाम्रो चाहिँ ट्याक्सको पनि कुरा छ होइन, अनि हाम्रो चाहिँ जुन ब्याङ्किङ सहजीकरणका कुराहरू, स्टार्टअप कर्जा दिन्छ नि हाम्रो जुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको होइन, त्यो प्रोसेसिङ कुराहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ एउटा हाम्रो के हो भन्दा यो नीतिको लागि भयो तर सहज भएन क्या। हामी नीति नाम मात्र ल्याएर भएन नि त, कसरी युथहरूलाई सहजीकरण बनाइदिने भन्ने पनि ठुलो कुरा हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ पर्छ रोक्नको लागि।
नेपालमा बस्नको लागि चाहिँ इन्भाइरोमेन्ट कसरी क्रिएट गर्न सकिन्छ त त्यो हो भने?
नेपालमा चाहिँ अब कस्तो छ भन्दाखेरि हामीले यो राष्ट्रिय युवा परिषदको अस्ति तालिमको फर्म गर्दाखेरि हामीले यो पशुपन्छीको हेरचाह यस्तै एउटा टपिकमा पनि तालिम खुलाएको थियौँ। अनि यो काठहरूको सम्बन्धी तालिमका लागि काम गर्नेहरूको लागि नि तालिम खुलाएको थियौँ कि। तर हाम्रो युवाहरूले पनि आजभोलि सहज काम नै हेर्न थाल्नुभएछ। किन भन्दाखेरि बारिस्तामा अरू ब्युटिसियन अनि टेक्निसियन कुराहरूमा चाहिँ एकदम धेरै माग आयो। तर यो जुन पशुपन्छी कृषिवाला उस हुन्छ नि, त्यसमा यो काठ सम्बन्धी कलाहरूवालाको फर्मवालामा चाहिँ खासै युवा साथीहरूले फर्मै भर्नु भएन। भनेपछि हामीलाई पनि सहज कसरी हुन्छ, हामी सजिलै काम गरेर पैसा कमाउन चाहन्छौँ नि त। त्यही भएर चाहिँ अब चाहिँ आइटीलाई नै बढी फोकस गर्नुपर्छ होइन। अब चाहिँ IT सम्बन्धित अब जस्तै नवप्रवर्तन तरिकाले नै गर्न सक्ने बिजनेसहरूमा नै फोकस गर्नुपर्छ जस्तो लाग्छ।
जस्तै तपाईँले अघि भन्नुभयो कृषिमा चाहिँ कृषि जस्ता कुराहरूमा चाहिँ मान्छेहरू अलिकति फोकस हुनु भएन भन्नुहुन्छ होइन।
हजुर,
नेपाल त कृषि प्रधान देश हो। नेपालको आधा इकोनोमिक त लगभग अब जति पनि चल्छ कृषि नै हो होइन, नत्र भने अब फरेन इम्प्लोइमेन्ट हो होइन, त्यो बाहेकको अरू केही पनि छैन। त्यस्तो देशमा युवाहरूले चाहिँ कृषिमा आकर्षित नहुनुको पछाडि पनि त केही न केही त कारण होला। अब यसलाई चाहिँ युवाहरूलाई यो सेक्टरमा पनि त गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ भनेर चाहिँ अझै यसमा चाहिँ अवेरनेसहरू चाहिँ फैलाउन सकिन्छ कि?
अवेरनेस फैलाउन पक्कै पनि सकिन्छ। तपाईँ हामी कालीमाटी सब्जी बजार हेरौँ, त्यहाँ सबै इन्डियाबाट भित्रेका आलु टमाटर हुन्छ। तर हामी चाहिँ काठमाडौँमा बसेर त हामीले काभ्रेको सिन्धुपाल्चोकको सब्जी खानु पाउनु पर्ने होइन र, होइन? किनकि हाम्रो विषादीयुक्त सब्जीहरू भित्रिरहेको छ, बोर्डरको नाकाबाट भित्रिन्छ।
यसमा पनि राज्यले केही
राज्यले त बिचमा एकचोटि नाकाबन्दी गर्दा नै अब नेपालमा त हाहाकारै फैल्यो जस्तो भएको थियो नि होइन। तर के भन्छ, राज्यले चाहिँ यो तपाईँ हामी आज यसरी कुरा गरिरहँदा सिन्धुपाल्चोक यो मुडेको आलु के के भन्ने कुराहरू त सुन्छौँ नि होइन। तर हामी के खान्छौँ? इन्डियन आलु खान्छौँ। हामी होटेलमा गएर खानु जाँदा मुस्ताङ आलु भन्छ, तर त्यो आलु पनि इन्डियातिरबाट भित्रै आलु हुन्छ नि त होइन। यसलाई त राज्यले नै सुधार गर्नुपर्ने हो नि त। यहाँको कृषिलाई वर्गीकरण गरेर हुन्छ कि होइन, कृषकहरूलाई चाहिँ उचित तरिकाले सहजीकरण गराएर हुन्छ कि प्राविधिक कृषि भित्राएर हुन्छ कि, राज्यले नै सहजीकरण गर्नुपर्छ।
अब यो फागुन 21 गते चुनाव हुने चर्चा चलिरहेको छ, हुन्छ पनि भन्दै हुनुहुन्छ कतिले, कतिले हुँदैन, गर्न दिँदैन भनेर आन्दोलन पनि गरिरहनु भएको छ। यस विषयमा चाहिँ हजुरको के छ धारणा?
अब कस्तो छ भन्दाखेरि
हुनुपर्छ जस्तो लाग्छ, हुनु पर्दैन जस्तो लाग्छ, हजुरलाई के लाग्छ त्यसमा चाहिँ खासमा?
म एक किसिमले यस्तो सोध्छु, चुनावको कुरा आइरहँदा अब हामीसँग 55-56 दिन बाँकी होला होइन। अनि अब त एकदम तयारी व्यापक हुनुपर्ने हो जस्तो लाग्छ है होइन। आजदेखि त म्यादी प्रहरीमा पनि भर्ना खोलेको छ, अनि आर्मीका कुराहरू होलान्, सुरक्षाका कुराहरू होलान् होइन। अब एक किसिमले चाहिँ त्यो देख्दाखेरि होइन, जो चाहिँ एउटा मिडियामा हेरेको थिएँ मैले, सायद जनआस्थामा होला, मतपत्र छापिरहेको न्युज पनि देखाएको थिएँ, साँच्चै हुन्छ कि जस्तो पनि लाग्छ। फेरि न्युज पढो, यता हेरो यता हेरो गर्दा फेरि यो बिचमा एक गतिभित्र फेरि क्याबिनेट चेन्ज हुँदैछ अरे भन्छन्। यो हुँदाखेरि चाहिँ साँच्चै होला र वाला नै हुन्छ।
तपाईँलाई हुन्छ जस्तो लाग्छ कि लाग्दैन त? अब तपाईँको विचारमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? हुनु राम्रो
मलाई त एउटा कुरा भनौँ तपाईँलाई, फागुन 19 गते चुनाव भयो भने राष्ट्रिय युवा परिषदको 21 गते चुनाव हुँदै गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय युवा परिषदको उपाध्यक्षज्यूको अस्ति 20 गतेबाट कार्यकाल सकियो।
21 गते। हजुर।
अस्तिको क्याबिनेटले चाहिँ विज्ञ टोली पनि बनाइसकेको छ उपाध्यक्ष नियुक्तिको लागि होइन। अब हामीलाई चाहिँ छिटो छिटो उपाध्यक्ष नै चाहिएको छ मलाई त, हामी काम गर्नुको लागि होइन। त्यही भएर चाहिँ अब पर्सिदेखि 6 गतेदेखि आचार संहिता लागू भयो भने त सायद 2 गते कि 6 गतेदेखि आचार संहिता लागू छ नि त, अब नहोला। फेरि यतातिर मिडिया हुँदाखेरि हुँदैन कि जस्तो लाग्छ, यतातिरबाट चाहिँ हुन्छ कि जस्तो लाग्छ। म त यो कुरामा त एकदम अननोन नै छु।
चुनाव भयो भने युवाको मागहरू कसरी संशोधन होस् भन्ने चाहिँ हजुर चाहनुहुन्छ? युवाले चाहेको जस्तो सरकार कसरी चाहिँ बनाउन सकिन्छ जस्तो चाहिँ हजुरलाई लाग्छ?
मलाई के लाग्छ भन्दा साँच्चै भन्नुपर्दा यसरी कुरा गरिरहँदा तपाईँमा भएका कुनै कुराहरू चाहिँ नलेज मैले चोर्न सक्दिनँ, मसँग भएको नलेज हजुरले चोर्न सक्नुहुन्न होइन। हामीले एकले अर्काको अस्तित्व स्वीकार्नु नै पहिलो कुरा हो। अब कस्तो छ भने अब आउने हाम्रा पार्टीका हाम्रा नेताज्यूहरू पनि सुध्रिएर अलिकति आफूलाई चाहिँ चेन्ज गराएर आउनुपर्छ र हाम्रा युवा साथीहरूले चाहिँ यो तरिकाले फेरि आन्दोलन गर्ने हो, फेरि यो गर्ने हो भने बिचरा कलेज हिँड्दै गरेको, बाहिरबाट फर्किँदै गरेका व्यक्तिहरू मृत्युको मुखमा पुग्ने, घाइते हुने, अङ्गभङ्ग हुने, कसैले फाइदा उठाउने, यो गर्दा चाहिँ परिवर्तन कहिले पनि हुँदैन। देश भेनेजुएलाको अवस्थामा नै पुग्छ।
अब युवाहरूले पनि कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ होला अब देशलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ?
म तपाईँलाई एउटा घटना सेयर गरेँ। म एउटा कुनै कामले गृह मन्त्रालय जानुपर्ने थियो।
अनि मैले जेनजीकै एकजना भाइसँग, भाइ मन्त्रीज्यू भेट्नुपर्ने छ, एउटा काम छ, एकदम अर्जेन्ट काम छ भन्दा त्यो भाइले मलाई चाहिँ एउटा जवाफ के दिनुभयो भन्दा, मन्त्रीज्यू भित्रै हुनुहुन्थ्यो, मन्त्रीज्यू बाहिर जानुभएको छ, मन्त्रीज्यूलाई दिनुपर्ने गोप्य सूचना हामीलाई दिनु भन्नुभयो। भनेपछि यहाँ त सबैलाई मै ठुलो हो, मै नेता हो भन्नुपर्ने रहेछ त। अनि युवाहरूले त हामीले चाहिँ फरक भिजन ल्याएर हिजोकोले गलत गरे 30 वर्ष देश भ्याए भन्ने कुरा सुन्छौँ नि त, कसरी हुन्छ देशलाई अगाडि बढाउँ, यत्रो विध्वंस भयो, अब चाहिँ ठिक छ हिजोका दिनका व्यक्तिहरूलाई सल्लाहकारको रूपमा मानेर सल्लाह लिने हो कि, हामी त चिन र भारतसँग च्यापिएको देशको नागरिक हो नि त। अनि यहाँ के भयो भन्दा साथीहरू मिल्नै सक्नुहुन्न, न राजनीति दल मिल्न सक्नुहुन्छ, न जेनजी मुभमेन्ट पछिका साथीहरू मिल्न सक्नुहुन्छ, अनि देश कसले बनाउने त? हामी युवा भन्छौँ, युवाको अवस्था देख्यौँ त।
कसरी चाहिँ जाँदाखेरि चाहिँ अब बेटर हुनसक्छ, अहिलेको सिचुएसनलाई अझै राम्रो बनाउन सक्छ? घाउ त लाग्यो, अब घाउलाई विशेष कसरी बनाउने त्यतातिर लाग्न पर्ला नि त, होइन र?
घाउ हो, घाउ त लाग्यो, घाउलाई विशेष भन्दा पनि निर्वाचनमा चाहिँ जानुपर्छ। लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन पनि हो होइन, निर्वाचनमा जानुपर्छ। तर निर्वाचन फागुनमै हुन्छ कि वैशाखसम्म सर्छ भन्ने कुरा पनि हो। एक किसिमले चाहिँ वैशाखसम्म जाला पनि त भन्नुहुन्छ नि, अब हाम्रो निर्वाचनको तयारी कतिको छ भन्ने कुरा पनि हो होइन। जाँदाखेरि चाहिँ अब चाहिँ साँच्चै हाम्रा नेताहरू पनि र युवा साथीहरू पनि अलिकति आफूलाई चाहिँ चेन्ज गराएर चाहिँ आउनुपर्छ।
अहिलेको समयमा यो युवा साथीहरू पनि आफआफ्नो सङ्गठन बनाएर आफआफ्नो एजेन्डा लिएर हिँड्नुहुन्छ। अब पार्टीकै नारा सुन्ने हो भने, पार्टीको भिजन र मिसन हेर्ने हो भने कुनै पार्टीको पनि कम, कोही भन्दा कोही कम छैन। अब जनताले आस्था चाहिँ कोसँग लिने, कोसँग गर्ने, कसलाई चाहिँ मान्ने, कसलाई चाहिँ नमान्ने अहिलेको यो सिचुएसनमा चाहिँ?
यस्तो भयो कि यो जेनजी मुभमेन्ट्स पछि पार्टी खोल्ने पनि एउटा फेसनै भयो, फेसनै चल्यो नेपालमा।
लहरै चल्यो।
सायद साथीहरूलाई नराम्रो लाग्न सक्छ होइन। एउटा कुरा, अर्को कुरा के भयो भने हामी कुनै मुभमेन्टमा आबद्ध छौँ भने मुभमेन्ट गर्दा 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 अलिकति हाइलाइटेड भयो भने पार्टीमा घुस्दिने होइन। अनि कुनै मान्छे कुनै न कुनै व्यक्तिमा आस्था त हुन्छ, अब आस्था भएको मान्छे राम्रै काम गरिरहेको छ आफ्नो क्षेत्रमा भने पनि उसलाई चाहिँ राम्रो गर्दा नि पार्टीको ट्याग लगाइदिएर यो यस्तो, यो उस्तो, यो यस्तो भनिदिने, अनि आफू फेरि अभियानबाटै पार्टीमा लाग्ने। अनि यसरी चाहिँ यो विभिन्न पार्टीका नारा लिएर आखिर सबैलाई चाहिएको त कुर्सी नै रहेछ त। हिजोको दिनमा त्यही जेनजी साथीहरूले सुशीला आमालाई प्रधानमन्त्री माने होइन त? आज त्यही जेनजीका आदि साथीहरूले सुशीला आमा के अरे एउटा नारा देखाएको थिएँ मैले, श्रीमानले विमान हाइज्याक, श्रीमतीले जेनजीको आन्दोलन हाइज्याक भनेर।
देश
हिजोको दिनमा उहाँलाई चाहिँ एकदम भगवान् मानेर चढाउने, अनि आज चाहिँ उहाँहरूले भनेअनुसार काम भएन भनेर उहाँहरू चाहिँ राजीनामा माग गर्न पाउनुहुन्छ। सबैलाई स्वार्थ रहेछ त।
आफआफै अगाडि अगाडि हिँडेको छ, आफआफ्नो माग राखेको छ, आफआफ्नो माग संशोधन भएन भनेर फेरि आन्दोलन गर्नुभएको छ। यसलाई चाहिँ हजुरले नकारात्मक रूपमा चाहिँ लिनुहुन्छ होइन?
एकदम नकारात्मक भयो कि यो चाहिँ। कस्तो भयो भन्दाखेरि अब मलाई चित्त बुझेन अनि म गएर अनसन बसिदिउँ, म गएर आन्दोलन गरौँ, त्यो सबै कुरा त सबैको सोच मिल्छ भन्ने त छैन नि त। त्यही हो, हामीलाई चाहिँ के हो भन्दाखेरि भ्रष्टाचार हुनु भएन, व्यथिति हुनु भएन, रोजगार सिर्जना हुनु पर्यो भन्ने कुरा हो नि त। यो गर्न लाग्ने हो नि त। हामी विकास भनेको चाहिँ बाटो र घाटो मात्र बनेको देखेको विकास होइन क्या, नीतिगत पनि विकास हुन्छ नि त। हामी चाहिँ बाटो बनाएको देख्यो भने हामीलाई विकास लाग्ने, अनि भित्र भएका नीतिगत कुराहरूको हामीले विकास नमानेर हुन्छ।
खास जनताले चाहेको विकास चाहिँ के हो त त्यसो भए?
जनताले चाहेको विकास भन्ने कुरा नि यो के भयो भने हामी चाहिँ जस्तो अब यो हाम्रो दाउन्ने नारायणघाट सडक खण्ड वर्षौँदेखि अड्किरहेको छ नि, यो चाहिँ अबको जो सरकार आउँदासम्म आउँदैन त्यो बाटो पहिले नै एग्रिमेन्ट भएको भन्ने साथीहरूले बोल्नुहुन्छ। त्यो बाटो बनाउने यस सरकारले ल्याइदियो भने यही गर्नुहुन्छ, तर त्यो बनाउने मान्छेलाई चाहिँ त्यो ठेकदारले बदमासी गर्दा त्यसलाई कारवाही गरियो कि नै, ठेक्का फिर्ता लियो कि नै, यो नीतिगत विकास चाहिँ हेर्नुहुन्न क्या। जबकि जेनजी मुभमेन्टका कतिपय साथीहरूलाई त संसद भवन हाम्रो भाडामा हो भन्ने पनि थाहा रहेनछ।
अब घुमाइफिराई कुरा गर्दाखेरि हामी युवाकै कुरा गर्दैछौँ, हामी आफै पनि युवा हौँ होइन। युवाहरूलाई नेपालमा राख्दै गर्दाखेरि, नेपालमा युवाहरूलाई अवसर दिँदै गर्दाखेरि युवाहरूको आय स्रोतमा कसरी विकास गर्न सकिन्छ होइन, अलिकति कसरी चाहिँ राम्रो पे स्केल गर्न सकिन्छ, युवाहरूलाई राम्रो पे गरेर नेपालमा पनि अपर्च्युनिटी दिन सकिन्छ होला?
हजुरले हामीले चाहिँ कति महिना अगाडि चाहिँ गगन थापाज्यूले किर्तिपुरमा महिनाको यति लाख कमाउने बनाउँछु भन्दा एउटा ट्रोल बनाएका, ट्रोलै बनाइएको थियो होइन।
ट्रोलै बनाउनु भयो।
तर घरमै बसी बसी आइटीको काम गरेर लाखौँ कमाउने युवाहरू पनि हामीसँग हुनुहुन्छ नि त होइन। हामी के छौँ भन्दा हामी आफूलाई हरेक कुरामा सहज खोज्छौँ, हामी अल्छी भयौँ क्या।
अल्छी भयो, सहज खोज्छौँ, हामीलाई उतिखेर आज गएर आजै पैसा चाहिरहेको छ, तर हामी चाहिँ अलिकति वेट गर्न सक्दैनौँ होइन। अनि के छ भन्दाखेरि हामीलाई चाहिँ चिया पसलमा गफ गरेर नेताले देश बनायो भन्ने कुरा गर्न सजिलो छ, तर फिल्डमै उत्रेर आफूले गर्न गाह्रो छ क्या होइन। अब कस्तो हुन्छ भन्दाखेरि युवाहरूलाई उद्यमशीलतामा जोड्दै गर्दा, स्वरोजगारमा जोड्दै गर्दा यस्तो हुनुभयो कि साथीहरू यो कार्यक्रम छ युवाहरूको लागि, यस्तो बेनिफिट हुन्छ, आउनु न भन्दा भत्ता दिन्छ कि नै, यो मानसिकता पनि छ नि। मैले त्यो कार्यक्रममा जाँदा पनि के सिक्दैछु त, त्यो कुरा छैन क्या। अनि अलिकति हामी अल्छी भएको हो कि, अलिकति हामी केही गर्न नखोज्ने भएको हो कि। अब 12 क्लासमा पढ्ने भाइ बहिनीलाई चाहिँ ब्याचलर्स कहाँ पढ्ने हो भनेर खोज्दै नि जापान, अस्ट्रेलिया भन्नुहुन्छ क्या। अनि कति धेरै सुसाइड केस हुन्छ नि त विदेशमा होइन, हाम्रो नेपालबाट गएको विद्यार्थीहरू कति धेरै सुसाइड गर्नुहुन्छ नि त। हामी त 11, 12 पढ्ने भाइ बहिनी त बच्चै देख्छौँ, बुवा आमाले त छोराछोरी बच्चै छ भन्नुहुन्छ, ऊ चाहिँ ब्याचलर्स गर्न बाहिर जान्छ, मानसिक तनाव, कामको प्रेसर, जबको प्रेसर, या बुवा आमासँग चाहिँ लडेर खाए जस्तो त हुँदैन नि त।
विदेश जानुहुन्छ।
अनि मानसिक रूपमा अप्ठ्यारो पर्छ कि नै? पर्छ नि त। किन भन्दाखेरि त्यहाँ गइरहँदाखेरि बुवा आमाले कति ऋण हालेर पठाउनु भएको छ भन्ने त हामीलाई थाहा हुन्छ, भनेको टाइममा काम पाइँदैन, अनि अब घरदेखि फी मगाउनु पऱ्यो, यस्तै यस्तै कुरा धेरै सोच्दाखेरि त हाम्रो मानसिक स्वास्थ्यमा असर पर्ने हो नि त। यदि भन्यो भने नेपालमा बजेटिङका कुराहरू गर्दा, बजेट ल्याउँदै गर्दा आइटीलाई र मानसिक स्वास्थ्यलाई चाहिँ फोकस गरेर बजेट निर्माण गर्नुपर्ने अवस्था छ।
अगाडि बढाउँदै गर्दाखेरि IT र यता मानसिक स्वास्थ्य भनेर भनिरहँदाखेरि युवाहरूले पनि त अलिकति यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ होला जस्तो लाग्छ नि होइन। भनेको मतलब पढ्न गएको हो, विदेश जाँदाखेरि पढ्न जाँदैछु भनेर बुझ्नु पऱ्यो, उसलाई पनि त्यो थाहा हुनु पऱ्यो होइन। ऊ काम गर्न गएको होइन त्यो भनेर उसको कमिटमेन्ट त त्यो त्यतातिर चाहिँ जान्छ होइन र। तर त्यहाँ गएर चाहिँ उसले चाहिँ गएर काम गरिरहेको छ,
यस्तो छ त, म हुन त म त मेरो पढाइ चाहिँ बुटोले भयो, म स्टुडेन्ट भिजामा त गएको पनि छैन, त्यो उस पनि छैन, तर मलाई के लाग्छ भने देखासिकी पनि ठुलो कुरा हो क्या,
आफैमा अब आत्मसन्तुष्टि हुन पनि सक्नु पऱ्यो, मानसिक स्वास्थ्यतिर पर्ला होइन।
सक्नु पऱ्यो नि त। एक किसिमका साथीहरू रहरले विदेश हुनुहुन्छ, एक किसिमका साथीहरू बाध्यताले विदेश हुनुहुन्छ, एक किसिमका साथीहरूलाई आइफोन र समुद्रको किनारको फोटो नै मोह हो।
अहिलेको युवाहरूमा अब हाम्रो अलिकति बढी क्रेज भएको व्यक्तित्व पनि हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको मेयर पनि हुनुहुन्छ बालेन्द्र शाहजी होइन। उहाँ अहिले विभिन्न पार्टीहरूमा आबद्ध भएर बार्गेनिङ पनि गरिरहेको देखिन्छ कतै कतै होइन, प्रधानमन्त्रीको लागि होइन। अब यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? जस्तै त्यतिखेर पनि त जेनजी आन्दोलनमा त युवाहरूले त बालेन आउनुपर्छ भन्ने कुराहरू आएको थियो होइन। अब सेकेन्ड अप्सन थर्ड अप्सनमा चाहिँ सुशीला कार्कीलाई चाहिँ राखिरहनु भएको थियो होइन। त्यतिखेर चाहिँ आउनु भएन। अब चाहिँ विभिन्न पार्टीहरूमा आबद्ध भएर फेरि यसरी लबिङ गरेर अगाडि आउँदै गर्दा चाहिँ तपाईँ कस्तो के देखिरहनु भएको छ अहिलेको सिचुएसनमा?
अहिले सायद हाम्रो काठमाडौँ महानगरको मेयर बालेनज्यूलाई चाहिँ लुसिफर भन्ने एउटा ट्याग पनि लागेको छ होइन। त्यति बेला जब युवाहरूले चाहिँ बालेन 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 भनिरहँदा उहाँ चाहिँ साँच्चै घाइते र मृतककोमा पुग्नुभयो कि नै म यो कुरा पनि थाहा पाएन है। अब तपाईँहरूलाई जानकारी होला होइन, मैले चाहिँ थाहा पाएन। अनि त्यति बेला चाहिँ जब बालेन आउनु पर्यो होइन, एउटा राजीनामा दिएर पनि उहाँ आउन सक्नुहुन्थ्यो, उहाँकोमा उपनिर्वाचन हुन्थ्यो नि त मेयर पदको लागि, कार्यभार त हाम्रो उपमेयरले लिनुहुन्थ्यो नि त, त्यति बेला आउनु भएन। अनि अहिले चाहिँ रासोपा हाइज्याक गर्यो बालेनले भन्छन् होइन। अनि त्यस अहिले चाहिँ रासोपाबाट अनि चुनाव हुनुभन्दा अगाडि नै प्रधानमन्त्रीको लागि एग्रिमेन्ट गर्ने, अनि उहाँहरूको पार्टीले नै अनि देशको सबैभन्दा धेरै सिट ल्याउँछ भन्ने छ त, अरू पार्टीहरू छैनन् र। अन्त अहिले चाहिँ के भन्छ, एउटा पदको लागि बार्गेनिङ गरेर आफू त्यता मिल्ने। अनि हिजोको दिनमा किन युवाहरूलाई उचालेर सडकमा ल्याएको त? युवाहरूले त हिजो बालेन बालेन भन्ने खोज्दा किन नआएको त?
युवाहरू लिडरसिपमा अगाडि आइरहँदाखेरि जस्तै जेनजी आन्दोलन पनि भइसकेपछि चाहिँ मैले गराएको हो भन्दै अगाडि अगाडि आउँदै गर्दाखेरि अब संसद भवन मैले जलाएको हो, सिंहदरबार मैले जलाएको हो भन्न चाहिँ किन नसकेको होला त?
मेरो पनि चित्त नबुझाइ यहीँनिर हो। जेन्जीका साथीहरूले के भन्नुहुन्छ, हामी जेन्जी हो, हामीले अवसर पाउनुपर्छ। हुन त जेन्जी उमेर समुदायमा म पनि पर्छु, तपाईँ पनि पर्नुहुन्छ होला होइन। तर कस्तो छ साथीहरूले जेमा पनि जेन्जी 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 गर्नुहुन्छ होइन। अनि त्यसपछि के छ भन्दाखेरि यहाँ यति पर्सेन्ट जेन्जी राख्नुपर्ने, यहाँ यति पर्सेन्ट जेन्जीलाई उ गर्नुपर्ने, प्रधानमन्त्री कार्यालयमा कुनै के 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 हुँदा पनि जेन्जीका मान्छेहरू बोलाउनु पर्ने होइन। अनि त्यो जेमा जेन्जी जेन्जी चाहिने, अनि त्यो जेन्जीहरूले चाहिँ सिंहदरबार संसद भवन हामीले जला गर्ने जिम्मेवार लिन सक्नु पऱ्यो नि त, अधिकार खोज्ने कर्तव्य पुरा गर्न सक्नु पर्दैन।
भनेपछि तपाईँ यो विषयमा चाहिँ अलिकति आक्रोश चाहिँ भएर आउनुभयो।
होइन, कस्तो भन्दाखेरि एकजना हाम्रो रक्षा बमजीको नि उहाँको नि सिंहदरबार जलिरहँदा पुरा हात दुईवटा हात यस्तो गरेर फोटो खिचेको भए फोटो पनि भाइरल छ नि त। त्यति बेला चाहिँ म त्यो सबै दृश्य हेरिरहँदा हाम्रो मानवाधिकार सङ्गठनको एकजना सर र म चाहिँ ट्रमा अनि त्यसपछि वीर हस्पिटल यताउति ब्लडको लागि कुदिरहेको थियो, मैले त्यो देखिरहेको थिएँ क्या। अनि मलाई लागेको थियो कि कोही कोही नाचिरहेको थिए, कोही त्यो भित्रका भाँडाहरू यस्तो त्यो गाग्री साग्री लट्ठीमा हालेर घुमाउँदै हिँडिरहेको थिए, बहुत खुसी थिएँ त। अनि हिजो त्यो पुरा जलायौँ भने खुसीले भएका हुन् नि त। अनि हामीले जलाएको भने किन नस्वीकार्ने त, स्वीकार्नु पऱ्यो नि।
अब आउने सरकार चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? कसरी चाहिँ युवाहरूको माग एजेन्डालाई चाहिँ अगाडि बढाउने खालको सरकार चाहिँ आउनु कस्तो खालकोलाई चुन्नुहुन्छ होला हजुरहरू?
हामीले चाहिँ अहिलेको सरकारलाई गैर राजनीति दलीय सरकार भन्थ्यौँ होइन, तर पनि भोलि के अरे एक दुई दिनपछि जाँदै गर्दा सबै दुई तिनजना चाहिँ पार्टीमै खुलिसक्नुभयो होइन। आखिर दलको विकल्प दल नै रहेछ। त्यसैले चाहिँ मलाई के लाग्छ भन्दाखेरि सरकार बनाउँदै गर्दाखेरि हामीसँग पुराना राजनीतिक दलका व्यक्तिहरू पनि हुनुहुन्छ। सायद 77 दुई चरणमा चुनाव हुँदै गर्दाखेरि होइन, पहिलो चरणको चुनाव र दोस्रो चरणको चुनावले नै अब हाम्रो चाहिँ पहिलो चरणको चुनावले नै हाम्रो संसद भवनमा को छिर्दै हुनुहुन्छ भन्ने कुरा र अब पर्सि हुने राष्ट्रिय सभाको चुनावले पनि बताउँदैछ। अबको चुनावपछि आउने सरकार जसले चाहिँ हाम्रा जुन अहिले जेनजी शहीदहरू हुनुहुन्छ उहाँहरूको मागलाई पनि सम्बोधन गर्नु नै पर्छ। र अब चाहिँ युवाहरूमा भएको एउटा फ्रस्ट्रेसन छ, यो फ्रस्ट्रेसनको लागि चाहिँ मैले अघि नै भने मेन्टल हेल्थ, IT सम्बन्धी युवालाई कसरी देशमै स्वरोजगार बनाउने त होइन। अब हाम्रोमा पनि कति धेरै विदेशी साथीहरू बेला बेलामा आफ्नो देशबाट पढ्नको लागि अथवा एउटा फन्डेडमा चाहिँ भिजिट गर्नको लागि आउनुहुन्छ। यसले पनि युवाहरूलाई चाहिँ हाम्रो देशको युवाहरूलाई पनि अर्को देशमा जुन निजामती कर्मचारीहरू पठाइरहेको हुन्छ नि, त्यस्तै पठायो भने पनि त्यसमा पनि एउटा कुरा खुल्छ नि त, त्यहाँ सिकेर गएर यहाँ आएर युवाले के गर्यो त भन्ने कुराले पनि। त्यही भएर युवाहरूको क्षेत्रमा चाहिँ युवा तथा खेलकुद मन्त्रालयलाई अलिकति जोड दिएर युवाहरूलाई ती किसिमका नीतिहरू बनाएर, भिजनहरू बनाएर बजेटिङ छुटाउने तरिकाको सरकार बन्यो भने चाहिँ सायद यो जेनजी शहीदहरूको कुराहरू पनि पुरा हुन्छ जस्तो लाग्छ मलाई।
हाम्रालाई भन्दा राम्रालाई प्राथमिकता चाहिँ दिनुपर्छ भन्ने चाहिँ हजुरको।
यो कुरामा चाहिँ फेरि म छँदै छैन कि, किनकि म अघिल्ला दलीय सरकार गैर दलीय सरकार दुइटै सरकारहरूको म बसेर काम गर्ने अवसर पाएको छु नि त। त्यही भएर चाहिँ मलाई चाहिँ यो चित्र यो फरक गराएर चरित्र उयो निर्माण नभएका व्यक्तिहरू आउनु होला होइन, म चाहिँ यही नै भन्न चाहन्छु।
अनुहार मात्र फरक भएर भएन, व्यवहार पनि फरक हुनु पर्यो,
भएन, व्यवहार पनि फरक हुनु पर्यो। र जो क्यान्डिडेट भएर आउनुहुन्छ, जो आएर कुर्सी सम्हाल्नुहुन्छ, उहाँ चाहिँ अरूले चलाएर चल्ने होइन कि मैले के दिन सक्छु, हो म के दिन सक्छु भनेर मात्र आउनु पर्यो।
आफैले लिडरसिप गर्न सक्ने हुनु पर्यो।
जस्तो यो त के भयो भने एउटा थापना, त्यो पूजामा गणेश थापना गरे जस्तो थापना हुने, बाहिर अरूले चलाउने गर्दाखेरि त उहाँ आफू आफूमा बदनाम, न कामको रिजल्ट दिन सक्ने। आखिर त्यो बदनाम भएर त्यो पोस्टबाट निस्केपछि तिनै व्यक्तिले पनि गन्दैनन् नि त। त्यही भएर थापना हुने होइन, म नै गर्छु, जे गर्छु म आफै गर्न सक्छु, सल्लाह त लिनु पर्यो, तर सल्लाह दिने मान्छे सल्लाह दिइरहेको छ कि मलाई त्यहाँ नचाहिरहेको छ त बुझ्नु पर्यो क्या।
नेपालमा चाहिँ एउटा परम्परा पनि छ, अहिले युवाहरूलाई प्राथमिकता दिनुपर्छ भन्दै गर्दाखेरि चाहिँ अलिकति यो भन्छुन बढी चल्ने, आफन्तवाद अलिकति बढी भएको अवस्था
अहिले चाहिँ मेरो युवा तथा खेलकुद मन्त्रालयमा मेरो मन्त्रीज्यू र सचिवालयमा चाहिँ मेरो डिबेट नै यही कुरामा हो होइन। अब कस्तो छ भन्दाखेरि हामीले जे गरे पनि चल्छ भन्ने कुरा, पद र पावर भन्ने कुरा सधैँ रहिरहँदैन होइन। र हिजोको यो करप्सन पनि दक्ष व्यक्तिले अवसर पाएन भनेरै हो, तर यत्रो करप्सन हुँदा पनि त्यो सुधार भएन भनिसकेपछि अब गर्ने चाहिँ के?
कसरी चाहिँ लान सकेला त अगाडि? अब यस्तो कुराहरूलाई चाहिँ कसरी, पहिला पनि यस्तै कुरा चलिरहेको थियो, अहिले पनि यस्तै भइरहेको छ, अब यसलाई
अहिले पनि यही कुरा छ। यो कुरा चाहिँ सायद है अब कुर्सीकोमा पुगेपछि मोह ओढ्छ भन्ने थाहा भएन होइन। तर पनि मलाई चाहिँ के लाग्छ भने हामी चाहिँ 74 सालदेखि 80 सालसम्म नमुना युवा सांसद चलाएका युवा साथीहरू हुन्छ नि, सायद उहाँहरू चाहिँ संसद भवन छिर्नुभयो भने चाहिँ यो कुरा सुधार हुन्छ, किनकि उहाँहरूलाई पार्लियामेन्टको सिस्टम सबै थाहा छ, नत्र चाहिँ सुधार हुन्छ जस्तो मलाई लाग्दैन।
परेको भन्दा पढेको चाहिँ आवश्यक पर्यो जस्तो लाग्छ हजुरलाई, होइन?
हो हो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अब हामी जस्तै युवा समूह, जस्तै जेनजी युवा समूहमा रहनुभएको युवा साथीहरूलाई चाहिँ हजुरले चाहिँ कस्तो खालको सुझाव दिनुहुन्छ आउँदै गरेको यो चुनावमा कस्तो खालको लिडरहरू चुन्नेदेखि लिएर?
पहिला साथीहरूले एकले अर्काको अस्तित्व स्वीकार्नुहोस्, हिजो चाहिँ 24 गतेको विध्वंस हुन्थेन भने, एक्सिडेन्टली घटना हुन्थेन भने तपाईँहरू आज कोही पनि म नेतृत्वकर्ता हो भन्दै आउनुहुन्थेन। आज म नेतृत्वकर्ता हो भन्दै आउँदै गर्दाखेरि आफू आफू बिच पनि एकदम ऊ छ, भागबन्डा खोजिरहनु भएको छ। कतिले साडी सिलाउ किन्नु भएको थियो, कतिले मन्त्रीको लागि दौरा सुरुवाल किन्नु भएको थियो भन्ने पनि एकजना जेन्जीकै अगुवाको स्ट्याटस देखाएको थिएँ मैले। सबैलाई चाहिएको कुर्सी रहेछ। अनि चित्र र चरित्र नै सुधार्नुपर्छ है। साथीहरूलाई मेरो सुझाव भनेको के हो भन्दाखेरि तपाईँहरू मात्र हुनुहुन्न, हाम्रा गाउँमा, हाम्रो सहरका विभिन्न ठाउँहरूमा बसेर जेनजी मुभमेन्टमा सहायता दिने व्यक्तिहरू पनि हुनुहुन्छ। तपाईँहरू टाउको देखाएर मात्र आफूहरूले मात्र लिन पाउनुहुन्न। आज पनि हाम्रा हस्पिटलहरूमा घाइतेहरू हुनुहुन्छ नि त, होइन? यो सबैसँग मिलेर एकजुट भएर चाहिँ अब अगाडि बढ्नुपर्छ। यत्रो जे हो नहुनु थियो त्यो त भइसक्यो नि त। त्यही भएर चाहिँ अब चाहिँ जेनजीका साथीहरूले एकले अर्कालाई आक्षेप लगाउने, एउटाले विज्ञप्ति निकाल्यो भने अर्कोले विरोध गर्ने, त्यो नगर्नुहोस्। अस्तित्व स्वीकार्नुहोस्, अगाडि बढ्नुहोस्। तर फेरि भोलि पनि के भन्छन्, यस्तो दिन चाहिँ देख्न नपरोस्। र पटक पटक यस्तो दिन आइरहँदा चाहिँ अब चाहिँ युवाहरूले साथ दिँदैनन् नि त।
हुन्छ आयुषाजी, हजुर यहाँसम्म आएर यति धेरै कुराहरू सेयर गरिदिनु भयो हामीलाई, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मेरो आफ्नो युवा सम्बन्धी कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।